हामी आज जुन चाहिँ केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखेको मिचुल र त्यसपछि ख्वानगिनुनको बारेमा त्यसको चाहिँ फिडब्याक दिन गइरहेको छु, राम्रोसँग हेर्नुहोला। यो बुककै हो तर तलमाथि गरेर राखिएको छ, याद गर्नुहोला, बिगार्नु भएन। यहाँ हेर्नुहोस्, थाउमन्युङवा ख्वानगिन गसुल खुर्सिप्सियो भने चाहिँ तल दिएको विषयमा सम्बन्धित कुरा चाहिँ छान्नुहोस् भनेको छ। खङ्छा भनेको छ। अब खङ्छा भनेको गाडी भयो नि त होइन, खनिज बोक्ने गाडी, खनिज बोक्ने गाडी है, खनिज बोक्ने गाडी भनेपछि खङ्छा, छा भनेपछि गाडी हुन्छ। यो चाहिँ कुन हुन्छ मिल्ने भन्ने भयो है। सुगेङ्गुल इदुङ हाल्दै थान्नु खिगु भन्ने चाहिँ त्यो खनिजमा जुन काम गर्ने मान्छे हुन्छन् नि, सर्दाखेरि प्रयोग गर्ने एउटा उपकरण हो। यो लिफ्ट जस्तै हुन्छ। त्यो खनिजभित्र काम गर्ने मान्छेहरू हो, एक ठाउँबाट अर्को ठाउँमा चढ्दाखेरि प्रयोग गर्ने एउटा उपकरण, लिफ्ट जस्तै हुन्छ। खनिज भनेको त खनिज खन्ने ठाउँ त भित्रपट्टि हुन्छ नि त, ओढार जस्तो, त्यही भएर। ख्याङ्गे ख्याङ्गे इप्कु इम्दा भन्ने छ सुरुङमा, इप्कु भनेको इन्ट्री गर्ने, प्रवेश गर्ने हो। इप्कु भनेको चाहिँ इप्कु र छुल्कु भन्छ, इप्कु भनेको इन्ट्री हो, ENTRY entry हुन्छ, प्रवेश भन्ने हुन्छ, अथवा इन हुन्छ नि, इन, इनलाई इन्ट्री इप्कु भन्छ, प्रवेश गर्ने ढोका हो। अनि ख्वाङसकुल उनाउन हाल्थ्यो भने ख्वाङसक भन्ने पनि हुन्छ खनिज, खनिज चाहिँ सार्दाखेरि प्रयोग गर्ने है, खनिज, खनिज सार्दाखेरि प्रयोग गर्ने उपकरण हो। र ख्याङदे हो खनिजको, खनिज खन्ने ठाउँ छ नि, ख्याङदो भनेको खनिजको जुन चाहिँ खनिजभित्रको चाहिँ उत्खननको। अनि खाजाङ माजिमाक भनेको सबैभन्दा अन्तिम, माजिमाक भनेको अन्तिम, अन्तिम छाङसुइम्दा ठाउँ हो जुन सुरुङको ख्याङदो भनेको छ, सुरुङको टनेलको सबैभन्दा अन्तिम ठाउँ हो। कुन होला त यो, कुनसँग सम्बन्धित होला? खनिज बोक्ने गाडी भनेपछि के भयो त? खनिज पदार्थलाई सार्दाखेरि प्रयोग गर्ने खिगु उपकरण हो भनेपछि 3 नम्बर भयो सही उत्तर। यो टनेलको सबैभन्दा अन्तिम ठाउँ हो भनेको छ, बुझ्नुभयो? सही उत्तर 3 नम्बर भयो। दुईमा जाउँ। सोझे भनेको छ है, थाउम्न्युङ वा खन्गिन गसु खोर्सिप्सियो। सोझे भनेको के हो त? काठलाई मुढा बनाउने है, काठलाई अथवा मुढा बनाउने भनेको, मुढा बनाउने भनेपछि कुनसँग भयो सोझे? नामुरुल थादुमको रुखलाई मिलाएर छाल्लायो भने काट्ने। अनि होनमोकुल हानकोसे मुआयो भने, हानकोस भने एकै ठाउँमा है, एकै ठाउँमा मुआयो भनेको चाहिँ जम्मा गर्ने, मौदाबाट मुआयो भएको है, मौउदा, मौउदा यो अनियमित क्रिया हो, मौदाबाट मुआयो हुन्छ। अनि होनमोकुल थारुन कोस्रो उम्ग्यायो अथवा काठलाई अरू ठाउँमा सार्ने। अनि त्यसपछि उन्जे भन्छ, उन्जे। अनि सुफे भनेको चाहिँ जङ्गलको नामु भनेको रुखलाई फेयो भनेको काट्ने, जङ्गलको रुखलाई काट्ने भनेपछि यो कुन भयो त? मुढा बनाउने भनेपछि चाहिँ काठलाई थादुमको अथवा नामुरुल थादुमको छलायो त काठलाई मिलाएर काट्ने, यो भयो। यसमा जान्नुहोस्। अब थाउन्यङ वा खन्गिन गसुल खुर्सिप्सी भन्ने छ, छागवाङमाक भन्ने छ। यो चाहिँ जस्तो घामको प्रकाश सिधै त्यहाँ नपरोस् भनेर त्यहाँ एउटा कपडा हो, घाम छेक्ने कपडा। यो खासै माछा मार्न जाँदाखेरि प्रयोग गरिन्छ। डाइरेक्ट घामको प्रकाश पऱ्यो भनेदेखि ती सिफुडहरू अथवा माछाहरू बिग्रन्छ भनेर गराइन्छ है। घाम छेक्ने कपडा, घाम छेक्ने कपडा। हेर्नुहोस् अब खुमुरे भनेको खुमुर जालीको विची लोकेसनलाई आल्या सुनुन भनेको जानकारी दिने फेउजी हुँदा सङ्केत हो। यो त फुफ्यो फुजा भन्छ नि त्यो। खुमुरुल जालीलाई पुरा ओलिल्दे भनेको तानेर माथि ल्याउँदाखेरि ल्याउने बेलामा सायङ प्रयोग गर्ने खिगे हुँदा मेसिन हो। खुमुललाई जालीलाई तानेर माथि ल्याउँदाखेरि प्रयोग गर्ने एउटा मेसिन हो। यो गी भन्न आउनुपर्छ, खिगे भनेको चाहिँ गी भयो। त्यसपछि मूल सोके नह भन्ने छ, पानीभित्र राखी मूलको गिरुल माछालाई छाबुल्ते समात्ने बेलामा साइङ प्रयोग गर्ने थोगु इम्दा औजार हो, यो चाहिँ थोङबाल भन्छ नि त।
अनि हे बिसुल भनेको घामको प्रकाश है, घामको प्रकाशलाई माक्ताबाट है, माक्ता, माक्ता भनेको रोक्नु, रोकिदिने खुन छन् इमिदा ठुलो कपडा हो, ठुलो कपडा हो। भनेपछि सही उत्तर के भयो त भन्दा घाम छेक्ने कपडा भनेपछि यो भयो। एकदमै यिनीहरू एकदमै महत्त्वपूर्ण देखाएको छु मैले, याद गर्नलाई। अब छुल, छुल भनेको के हो त? रेती होइन, रेती, रेतीको काम के हो? कुमङ्गुल तोरायो पल पार्छ, कुमसोकुल काकायो अथवा धातुलाई काक्ता भने घटाउँछ अथवा धार लगाउँछ, काक्ताबाट काकायो। खुमुल कुवायो भने खुम भनेको धातुलाई कुवायो भने कोर्छ, कुत्ताबाट कुवायो भएको है, खुत्ताबाट भएको है, खुत्ता, खुत्ता भनेको चाहिँ त्यो धातुमा कोर्नुहुन्छ, कोर्नुबाट खुवायो भएको है खुत्ता। अनि मोसुल फकायो भनेको किला अथवा काँटी ठोक्छ। अब यसको काम के हो त रेतीको काम भन्दा पल पार्ने भएन हो, कोर्ने भएन, काँटी ठोक्ने भएन, भनेपछि कुमसकुल काकायो। धार लगाउने काम पनि गर्छ यसले। 5 नम्बर जानुहोस्, सन्मान। सन्मान भनेको लेथ हो। लेथ, लेथले के गर्छ हेर्नुहोस् त, थाम्ने वा कनिन गस खोर्सिप्स्यो है। अब लेथको काम के हो, लेथ मेसिनको काम के हो? सन्मान के? मन्जिरुल तरायो भनेको धुलो झार्छ, मन्जिरुल तरायो धुलो झार्छ, धुलो टटेकाउँछ। खोमङ्गुल तुरायो पाल पार्छ, पाल पार्छ। अनि खोङजाङ मुरुल खारायो भने चाहिँ अब कुनै पनि सामानहरूलाई बुझ्नु है, कुनै पनि सामानहरूलाई अथवा चाहिँ निर्मित कुनै पनि निर्मित सामानहरूलाई के गर्छ त धार लगाउँछ। खाल्दा भनेको धार लगाउनु, सामानलाई धार लगाउँछ भनिन्छ। सामानलाई अब यो लेथले सामानलाई धार लगाउने काम पनि गर्छ। खोङजाङ मुरुल खारायो। अनि छलफानुल कुब्रियो भनेको चाहिँ छलफान भनेको फलामको पाता, पातालाई बङ्गाउँछ, फलामको पाता है, फलामको पाता, फलामको पातालाई बङ्ग्याउँछ। भनेपछि मन्जिरुल तरायो धुलो झार्छ, खुमङ्गुल तुरायो पल पार्छ, अनि खोङजाङ मुरुल खारायो अथवा सामग्रीलाई कुनै पनि सामानहरूलाई हो, खोङजाङ मुरुल अथवा कुनै पनि सामानहरूलाई खारायो धार लगाउँछ र छल फानुल कुब्रियो भनेको चाहिँ फलामको पातालाई बङ्ग्याउँछ। यो के भयो त यो बुझ्नुभयो नि? यो सन्मानमा लेथको काम चाहिँ खोङजाङ मुरुल खारायो है, 3 नम्बर। 6 नम्बर जानुहोस्। 6 देखि 10 सम्म भनेको मिचुल छ, मिचु आउनुभयो है, 5वटा मिचु आउनुभएको छ। मिचुमा कहाँ कहाँ लाउने भन्ने कुरा हो है, यहाँ राखिदिएँ मैले। पत्ता लगाउनु पऱ्यो है। न जगिसयो उन जगिसयो छ नि त, त्यसैबाट प्रयोग गर्ने हो। खिउदाबाट खोयाङ थालगुल खिउन खिदा हुन्छ, खिउन हुन्छ है, खिउन जगिसय हुन्छ, खिउन हुन्छ है, जगिसय हुन्छ, यो मिलेन। अनि 2 नम्बरमा तकपोकी मग, मग हुन्छ, मग फुन्चगिसय हुन्छ, मग, यो पनि मिलेन। अनि छौलो मुगेरुल छेस याङुल माछुसियो अथवा चाहिँ तराजुमा हो तौल तौलेर याङुल भनेको छ, याङ भनेको मात्रा है, मात्रा मिलाउनुहोस् भनेको, मात्रा मिलाउनुहोस् मिल्यो। तराजुले वेट गरेर मात्रा मिलाउनुहोस्, माछुदा मिल्यो, मिलाउनुहोस्। याङ उ नोङ्गा एस भन्छ, याङ्गु भने पनि हुन्छ। गाई पालनको फर्ममा इलहान, अब इलहादाबाट इल हेबुन जगी इसय अथवा गाई फर्ममा काम गरिहेरेको अनुभव छ हुन्छ है। न जगिसय उन जगिसय हुन्छ। त्यसैबाट हादाबाट याङ याङु नोङ्गा एस इल हेबुन जगी, फोदाबाट फोन जगी इसय हुन्छ। इल हादाबाट इल हेबुन जगी इसय हुन्छ है। हाबुन जगी इसय हुँदैन। सही उत्तर कुन भयो त? 3 नम्बर भयो। अब 7मा जाउँ। मिचुले भइहाल्यो, मिचुल कहाँ लाउने भन्ने कुरा हो, अलिक गाह्रो जस्तो भयो होला। जी मालगो भनेको छ नि त, जी मालगो कुजी मालगो यहाँ हो है। आमास त्रके सिधा छुसेयो थाकाबु हाजी मालगो छाकबुल हाजी माल्गो छुबुनिका। पत्ता लगाउनु छ। अब गाह्रो भयो होला अन्डरलाइन नदिए भएर, तर तपाईँलाई प्र्याक्टिस गर्नलाई मैले चाहिँ अन्डरलाइन नगरिदिएको है। ल, साग्वारुल साङजाए थाम्जी माल्गो फुल्यो थाम्जी माल्गो, थाम्जी माल्गो जी माल्गो भिएसटी प्लस जी माल्गो हुन्छ हुन्न? हुन्छ नि त, बाहेक भन्ने अर्थ लाग्छ, यो बाहेक त्यो भन्नेमा हुन्छ। थाम्जी माल्गो भिएसटी प्लस जी माल्गो है, भिएसटी प्लस जी माल्गो हुन्छ। यो नगरिकन अर्को गर भन्नेमा हुन्छ कि, यो नगर पहिला काम नगर अर्को गर भन्नेमा जी माल्गो प्रयोग गर्छ है, भिएसटी प्लस जी माल्गो। अनि थाम्दा थाम्जी माल्गो थौ निका यखनुल कुदा हुन्छ, कुजी माल्गो हुन्छ, भिएसटी प्लस जी माल्गो हो नि त, कुजी माल्गो हुन्छ है, कुजी माल्गो हुन्छ। यहाँ त कजी माल्गो भयो, मिलेन। 3 नम्बरमा सागारुल साङजाई थामास थ्रके सिधा छुसियो, सित्तामा यो सिर छुसियोमा अ हुन्छ, सिर छुसियो हुन्छ है, सिर छुसियो मिलेन। अनि अनुरुन नमु छु निक्का हुन्छ, छु ब हुँदैन, छु निक्का, किन भन्दा निक्का उनिक्कामा भवेलमा निक्का कन्सोनेन्टमा उनिक्का हुन्छ र यदि अनियमित क्रियामध्ये ब आएको छ भने बलाई हटाएर पुरा उ राखिन्छ। उनिक्का छाकबुल हाजी मालगो सुप्सिदा भनेपछि काम नगरिकन आराम गरौँ भनेपछि यहाँ चाहिँ ब बढी भयो है, भनेपछि पनि मिलेन। सही उत्तर के हो त? छाम्दाबाट छाम्ची मालको है। अथवा स्याउलाई बाकसमा नभरिकन हो, यो नगरिकन, पहिलो काम नगरिकन अनि फुल्यो छाकब उथ हास्य अथवा छुट्याउने कामबाट गर्नुहोस् भयो, 1 नम्बर भयो। 8मा जानुहोस्। थाम्जो मिचुल चिन भनेको छ, यसमा पनि लगाइदिउँ, कन्फ्युज लाग्ला यो है। कङ्क्रिट थासल छने छल्गनुल ए केसल हायागेसयो खेलसोक भनेको छ। छाकब जाङ्गे नेम्सेका चुम सिमेस छाङनुल याराया। अनि छुमुल्याङी मानुनिका छाकबुल सद्दुल्यागेसयो यहाँ भयो, मिलाउनु पर्यो हामीले। अब न्यागो र नुन्यागो भन्ने चाहिँ शब्द हामीले जान्नुपर्ने हुन्छ है। नुन ओनुन्दागो भन्ने छ नि, यो बुझ्नुहुन्छ बुझ्नुहुन्न? कस्तो हुन्छ भन्दाखेरि भिएसटी प्लस नुन एक्सन भर्बमा है, एक्सन भर्बमा भिएसटी प्लस नुनदागो अनि नदागो हुन्छ, नदागो हुन्छ। यो चाहिँ कन्सोनेन्ट एन्डिङमा हुन्छ, यो चाहिँ भर्ब एन्डिङमा हुन्छ है, यो बुझ्नु होला। कन्सोनेन्ट एन्डिङ र भर्ब एन्डिङ हुन्छ। अब यहाँ फिगा उदाबाट उन्दागो हुन्छ, उन्दागो हुन्छ है, उन्दागो हुन्छ, उदाबाट उनुन्दागो हुँदैन। क्वालिटी भर्बमा फेरि सिधै दागो हुन्छ, यो भयो। क्वालिटी भर्बमा फेरि भिएसटी प्लस दागो आधा हुन्छ, दागो आधा हुन्छ है, मिलेन, उन्दागो भयो। अनि खङ्क्रिका थासल छाने छल्गनुल ख्यालसोक हेया हुन्छ, हेया हुन्छ, आधाबाट हेया हुन्छ, यागेसयो। अनि छाकबजाङ नेम्सेका चुम्सिमेस छाङनुल यारागेस, या याल्दामा यारयो हुन्छ, यारयो हुन्छ, यो हट्छ, याराया गेसय हुन्छ, अ हुन्छ है, याराया गेसय हुन्छ, खोल्नु पर्ने छ हुन्छ, मिलेन। 3 नम्बरमा, 4 नम्बरमा छुमुल्याङी मानुनिक्का भनेको छ है, अथवा छुमुल्याङ भनेको अर्डर गरेको परिमाण, अर्डर गरेको परिमाण मानुनिक्का धेरै भएकोले, अर्डर गरेको परिमाण धेरै भएकोले छाकबुल काम सदुरुदाबाट भएको है। सदुरुदा भनेको चाहिँ हतार गर्नु, हतार गर्नु, हतार गर्नु। यसलाई के भन्छ सदुलया भनेको चाहिँ यो पास्टमा लगेको सदुलया भनेको यसलाई चाहिँ सदुरुदाबाट पास्ट टेन्स भन्दा पनि यो चाहिँ सदुलयो हुन्छ है, सदुलयो हुन्छ। यो हटेर अनि यागेसय हुन्छ। भिएसटी प्लस यसलाई के हुन्छ भन्दाखेरि यागेसय भने चाहिँ नु पर्ने छ हुन्छ, नु पर्ने छ हुन्छ। भिएसटीलाई अनौपचारिक बनाउने, अन्तिममा आएको यो हटाएर यागेसय लगाइदिने। सदुरुदाबाट सदुलय भयो, सदुलय अनौपचारिक भयो, सदुलयमा यो हट्यो, सदुलया गेसय भयो। भिएसटीलाई अनौपचारिक बनाउने, अन्तिममा आएको यो हटाएर अनि या गेसय राख्ने, नु पर्ने छ, नु पर्ने छ है। भनेपछि सही उत्तर यो भयो, 4 नम्बर।
अब 9 नम्बर जानुहोस् है। 9 यो पनि अब अन्डरलाइनै भयो। 어디에 यो 이수냐고 했어요, 털었냐고 아셨어요, सकया थेन्यागो थेउन्यागो, अनि 주문 하냐고। अब यसको बारेमा म सिकाएँ तपाईँहरूलाई। यो चाहिँ कस्तो भन्दा न्यागो भन्ने बित्तिकै नुन्यागो आओस् उन्यागो आओस् सबैमा यो चाहिँ नेर सोध्नु भन्ने अर्थ लाग्छ है। र यसमा WH question आउँछ, जहिले पनि याद गर्नुहोला, WH question आउँछ यसमा, यो बुझ्नु पर्यो। अब यसमा चाहिँ न्यागो उन्यागोमा अब कसरी पत्ता लगाउने भन्ने कुरामा यसको बारेमा म चाहिँ यहाँ व्हाइट बोर्डमा देखाएको छु, एकचोटि हेर्नुहोस् है त। यसको बारेमा राम्रोसँग म बुझाइदिन्छु। न्यागो र नुन्यागो भन्ने के रहेछ रेडी गरेको छु। जस्तो VST plus, हेर्नुहोस् है, VST plus नु न्यागो, न्यागो र उन्यागो हुन्छ है। यसको अर्थ नेर सोध्नुहुन्छ, प्रश्न वाक्यमा यसको प्रयोग गरिएको हुन्छ। यहाँ हेर्नुहोस्, एक्सन भर्ब प्लस इत्ता र अप्तामा, एक्सन भर्ब प्लस इत्ता र अप्तामा VST plus नु न्यागो आधा हुन्छ, भर्ब कन्सेप्ट हेरिँदैन, नु न्यागो हुन्छ एक्सन भर्ब प्लस इत्ता र अप्तामा। जस्तो मक्ता आयो, मक्तामा मक रह्यो, मक्तामा मगु हो, मङ्नु न्यागो अनि हेयो अथवा हाम्निदा। त्यसै गरेर अब यो चाहिँ खाने भनेर सोध्छ। अब छिगम, छिगम ए वाक्यमा बनाइयो, छिगम अदिए कहाँ, इत्ता भयो नि त, इत्तामा पनि हुन्छ अप्तामा पनि हुन्छ। अनि इत अनि नु न्यागो भनेको छ हो, यी नु न्यागो हेस्सय भनेको छ, अहिले कहाँ छ भनेर सोध्यो। किन भन्दा हादाबाट हेस्सय गर्न पाइन्छ। प्रेजेन्टमा भएदेखि हाम्निदा अथवा हेयो हुन्छ, तर पास्टमा गएपछि सोध्यो भन्ने गराउनु पऱ्यो भनेदेखि हादाबाट हेस्सय हुन्छ है। यी सिकम अदिए इनु न्यागो हेस्सय अहिले कहाँ छ भनेर सोध्यो। अब अन्जे कहिले, छुमुन आधा, छुमुन आधा भयो, छुमुन आधामा छुमुन हानु न्यागो। अब किनभने एक्सन भरमा नुन्यागो हुन्छ नि त, छुमुन हानु न्यागो मुरसयो, अहिले अर्डर गर्ने हो भनेर सोध्नुभयो, कहिले अर्डर गर्ने भनेर सोध्नुभयो। त्यसै गरेर पास्ट टेन्समा फेरि के हुँदैछ भन्दाखेरि पास्ट टेन्समा गराइयो यदि यो आयो भनेदेखि यसमा चाहिँ यो चाहिँ अयो हट्छ है, थरसय हुन्छ। यो पास्टमा गयो भने थल्लाबाट थरसयो, अयो हटेर अनि थर नु न्यागो हेस्सयो भनेको टकटकै आयो भनेर सोध्यो पास्ट टेन्स जाँदाखेरि। अब हेङछ भनेको चाहिँ अब एक्सन भर्ब प्लस, अब एक्सन भर्बमा चाहिँ अब के भयो, नु न्यागो भयो, तर क्वालिटी भर्बमा के हुँदैछ हेर्नुहोस् त। क्वालिटी भर्बमा चाहिँ VST plus उ न्यागो आधा र न्यागो आधा भयो है, उ न्यागो आधा र न्यागो आधा, जस्तो कन्स्टेन्टमा यो र भवेलमा यो भयो। अब यहाँ छाक्ता, छाक्ता भनेको के हो त, सानो हुनु, छाक्तामा छाक रह्यो, छागु न्यागो, छागु न्यागो हेयो। ल हेर्नुहोस्, सानो भनेर सोध्छ। नाप्पुदामा भवेल इन्डिङ आयो, नापु रह्यो, नापु न्यागो हाम्निदा अथवा चाहिँ खराब छ भनेर सोध्छ। अनि VST को इन्डिङ यदि ल आएको छ भनेदेखि ललाई हटाएर न्यागो आधा गराउने। जस्तो मल्ला, मल्लामा ल आयो नि त, यहाँ ल छ, म अनि न्यागो हेयो, म न म न्यागो हेयो, टाढा भनेर सोध्छ, टाढा भनेर सोध्छ। यसरी एक्सन भर्ब र क्वालिटी भर्बमा फरक भयो है, बुझ्नुभयो। यो क्वालिटी भर्बमा चाहिँ उ न्यागो र न्यागो हुने रहेछ, अनि एक्सन भर्बमा चाहिँ के हुने रहेछ त, नु न्यागो हुने रहेछ, नु न्यागो होला, नु न्यागो आधा हुन्छ है, बुझ्नुभयो। जाउँ यहाँ के हुने भयो त हेर्नुहोस् त, फोङ सिगा छिगम अधे, अब इसु न्यागो हुने भयो त भएन होइन, किन भन्दा यसमा इत अनि नु न्यागो हुन्छ, बुझ्नुभयो नि। यहाँ चाहिँ इत्ता अप्तामा नु न्यागो हुन्छ, नु भयो। अनि 환자님께서 목재에 먼지를 다, अब थर्ता भयो, थरसयो, थरसयोमा थरत नुन्यागो, यो चाहिँ मिल्यो है, नुन्यागो हुन्छ, यो मिल्यो। अनि मुसुन सेक पेन्ट्रोल सगया, अब थेदा भयो, थेदामा त के भयो त हो, थेदामा यो भयो, यही हो हो। अब न्यागो भयो, यो पनि मिलेन, थे ऊ हुँदैन, ऊ बढी भयो। अनि आगुङ सिगा फानी सिरुल अन्जे छुमुन हा न्यागो, हा न्यागो भएन है हो। अब यसमा के भयो त भन्दा म फेरि पनि देखाएँ, यो छुमुन आधा भनेको कुन हो त, छुमुन आधा भनेको चाहिँ एक्सन भर्ब हो। अब छुमुन आधामा के भयो त भन्दाखेरि एक्सन भर्बमा हेर्नुहोस् त, एक्सन भर्बमा सिधै नु न्यागो आधा हुन्छ, नु न्यागो आधा हुन्छ, नु भयो। त्यहाँ त के लेखिया छ भन्दाखेरि हेर्नुहोस् त, नुन्यागो भयो। तर यहाँ त के छ भन्दाखेरि अब नुन्यागो यहाँ थे नु थे नु न्यागो हुनु पर्यो। यहाँ चाहिँ थेदाबाट थे नु न्यागो हुने भयो। यहाँ छुमुन हादाबाट छुमुन हानु न्यागो हुनु पर्यो। यो पनि मिलेन, यो पनि मिलेन है। यसमा चाहिँ यहाँ पनि इ सु नु न्यागो भयो, यो पनि मिलेन। भनेपछि सही उत्तर फान्जानिम के छ? मोगजुरुल मन्जिरुल था अब थरसय भयो। थरसयमा नुन्यागो नै राखिदिने, किन भन्दा थरसय भनेको चाहिँ थल्ला, मन्जिरुल थल्ला भनेको धुलो टक्कै आउनु हो। थल्लाबाट थरसय भयो, थरसयमा थरस अयो भयो, यो हट्यो, अनि यो चाहिँ नुन्यागो भएको। सही उत्तर 2 नम्बर भयो। अब 10मा जाउँ है। 10मा पनि मिचुल भनेको छ, मिजु आउनुभयो, मिचुल कति नम्बरमा छ? खुमुल कुवायो भनेको छ है। अब खुमुल कुवायोको धातु कोर्छ, धातु कोर्छ। खुमङ्गुल फाकायो अथवा चाहिँ पुवाल ठोक्छ, पुवाल ठोक्छ। अनि सबैमा ग्रामर ठिक छ भनेपछि अगाडि सहित हेर्नु चाहिँ थोरुल अब चो अयो भनेको छ। ढुङ्गा चोदा, चोदा भनेको फुटाल्नु हुन्छ, फुटाल्नु। चोदाबाट चो आयो हुन्छ है, चो आयो हुन्छ, यहाँ आयो हुन्छ, चो आयो, मिलेन, यो पनि मिलेन। अनि मोसुल तुरयो भनेको चाहिँ किला पाल पार्छ भनेपछि किला पाल पार्छ भने भएन, भनेपछि यो भएन, यो भएन, यो भएन भनेपछि खुमुल खुवायो अथवा धातुमा कोर्छ, धातुमा कोर्छ। कुत्ताबाट भएको यो अनियमित क्रिया है। कुत्ता भनेको कोर्नु हुन्छ, धातुमा कोर्नुलाई धातुमा कोर्छ भनेपछि 1 नम्बर सही भयो। ल मैले आज हजुरहरूलाई मिचुल र थन्गेन चाहिँ अलिक फरक खाले राखिदिएँ। हाम्रो अब शनिबार त 40वटा क्वेसन आइहाल्छ, त्यसलाई राम्रोसँग गर्नुहोला। र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई धेरै माया गरिरहनु भएको छ। हामी अब 10K नजिकै छौँ। अब चाहिँ तपाईँहरूले पुर्याइदिनुहोस्। कोही बाँकी हुनुहुन्छ भने पनि अब सब्सक्राइब गर्न हजुरहरूले नछोड्नुहोला। मैले नयाँ नयाँ क्वेसनहरू राखिदिनेछु। ल आजलाई म यति गरेँ। 감사합니다।